साहुको महँगो ब्याज तिरेर खाडीको तातो घाममा पसिना बगाउन जाने नेपालीहरूको दैनिक अन्तर्राष्ट्रिय विमानस्थलमा घुइँचो नै देख्न सकिन्छ। नगरे के हुन्न र हाम्रो देश नेपालमा। आउनुहोस् हामी सिप सिकौँ र श्रमजीवी बनौँ। आज हामी गाउँघरमा पाइने काठबाट बनाइएको आधुनिक घारमा खोपामा रहेको केही माैरि सार्नेछौँ र हामीले सिकाउनेछौँ।
फेरि समाउनुहोस् है। यो हामीले चाहिँ स्मार्ट घारमा चाहिँ खोपीको सार्दाखेरि चाहिँ जुन यो छावा छ, बच्चा छ, बच्चा भएको र अलिकति मह फुल भए फुल वाला चाहिँ हामीले आधार चाका सँगसँगै हामीले चाहिँ फ्रेममा बाँधिदिनुपर्छ। यो अब हामीले लगेर फ्रेममा बाँध्छौँ हामी। यो चाहिँ बच्चा छ, यसमा बच्चा र मह उसलाई पनि केही दिन खानको लागि खाना हालिदिनुपर्छ, राखिदिनुपर्छ।
योभन्दा अगाडि यस च्यानलमा केही ठाउँको डकुमेन्ट्री र केही माैरिको बारेमा जानकारीमूलक भिडियोहरू मैले प्रस्तुत गर्दै आइरहेको छु। जुन दर्शकवृन्दहरूले जुन माैरिको विषयमा राखिएको भिडियोहरू चासोको साथ हेरिदिनु भएको छ, हेरिदिनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यस्तै यस्तै माैरिको विषयमा र घारको विषयमा राम्रा राम्रा भिडियोहरू ल्याउने प्रतिबद्धता गर्दछु। र जुन इलामको एकजना साथीले प्रश्न गर्नुभएको छ, माैरि विकास केन्द्र ललितपुरमा गएर म तपाईँको प्रश्न जस्ताको तस्तै माैरि विकास केन्द्रका हाकिम साहबसँग तपाईँको प्रश्न राख्नेछु। भिडियो छोडेर कतै नजानुहोला। हामी केही समय माैरि घार सम्बन्धी केही कुरा सिक्नेछौँ। हामीले स्मार्ट घार बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा माैरीले रुचाउने काठलाई पहिला छनौट गर्नुपर्दछ र जुन हामीले तक्तीको मोटाइ 1 इन्ची तथा 6 लाइनको हुनुपर्दछ र चौडा 8 इन्चीको हुनुपर्दछ।
यो चाहिँ हामीले बनाइसकेर अब यसलाई सफा गर्नु बाँकी छ। यो चाहिँ तल्लो चेम्बर हो भने चाहिँ सुपर यो माथि छ, सुपर चाहिँ यसरी बनाएको छौँ। अब यिनीहरूको चाहिँ फ्रेमहरू बनाउनु बाँकी छ। यो चाहिँ तपाईँ हामीले आफ्नो तरिकाले बनाउँदा हुन्छ। फिनिसिङ चाहिँ अब आफूलाई कस्तो मनपर्छ त्यस्तै बनाउनुपर्छ, तर यो चाहिँ मापदण्ड अनुसार नै बनाउनुपर्छ। यसको लम्बाइ चौडाइ चाहिँ हामीले जोडान यसरी गरेका छौँ। यो चाहिँ अलिकति लेकाली क्षेत्र भएकोले हामीले चाहिँ यो काठलाई चाहिँ हामीले 1 इन्चीमा राखेका छौँ। खासमा यो चाहिँ बनाउनु पर्ने चाहिँ खासमा चाहिँ छ लाइनको बनाउनु पर्छ, तर हामीले 1 इन्ची बनाउँदा नि यसको भित्रको भाग चाहिँ जति हुनुपर्ने हो त्यति नै राखेका छौँ। हामीले बाहिर अलिकति मोटाइ बाहिर निकाल्यौँ, किनभने जाडोमा अलिकति काठलाई न्यानो हुन्छ कि भन्ने हिसाबले पनि। अनि यहाँ छ सुपर, यहाँ पनि छ। यो चाहिँ सबै सुपर नै हो, यहाँ सुपर छ। हिजो पानी परेर चाहिँ हामीले सबै मिसाइसकेका छौँ, कता कता छन् मिसिएको छ।
जुन काठलाई हाते औजार तथा मिसिनको सहायताबाट चिल्लाउनु पर्दछ।
हामीले यो जुन छावा कक्ष र माथि यो मह कक्ष सुपरको काठ चाहिँ रेडी गरिसकेका छौँ। यहाँ मेसिनमा हामीले आउँदैछौँ। यसलाई अब हामीले बाक्स तयार पार्छौँ। यस्तै यो कलर लगाइसकेका छ, यता बन्दैछ काठहरू। ल हामीले चाहिँ यो खाँचा खोलिसकेका छौँ बाक्सको, जुन यो तल चेम्बरको भयो, यो सुपरको भयो, यो चाहिँ मह कक्ष माथि मह राख्ने बाक्स। यसरी हामीले खाँचा खोल्नुपर्छ मेसिनमा हालेर। हामीले खाँचा खोलिसकेका छौँ। अब हामीले जोड्नु मात्र बाँकी छ। बाक्स तयार भइसकेको जस्तै छ, अब ठोक्नु मात्र बाँकी छ। तयार पार्दा चाहिँ यस्तो भएको छ हाम्रो काठ चाहिँ।
र हामीले काठ तयार भइसकेपछि हाइट 8 इन्ची र भित्रपट्टिको चौडा 2.75 इन्चीको वर्गकारमा हुनुपर्दछ। ब्रुड च्याम्बरको लागि हाइट 8 इन्ची र भित्रपट्टिको वर्गाकारमा चौडा 2.75 इन्चीको हुनुपर्दछ र मह कक्षा तथा सुपरको लागि 5 इन्चदेखि 6 इन्चसम्मको हाइट हुनुपर्दछ र वर्गाकार बराबर नै हुनुपर्दछ।
यो चाहिँ हामीले तयार पारेको आधुनिक घार, यो एपिरे सेरेनाको घार। यो माथि चाहिँ हामीले टिन ठोक्नु मात्र बाँकी छ,
टिन ठोकेको उतापट्टि छ,
सबै सकिसकेका छौँ।
राखेको पनि खिच्नु।
अनि यो चाहिँ यसरी हामीले फ्रेम बनाएको छौँ। यो जुन मापदण्ड अनुसार नै बनाएको छौँ हामीले आज।
र हामीले आसन बोट बनाउनु पर्दछ र ढक्कन पनि बनाउनु पर्नेछ।
भोलि पर्सितिर मासु खाने
यो कहाँ पुग्छ होला, म कहाँ पुग्छु होला,
कहीँ पुग्दैन। ड्युटी साँच्ची नै खडा भयो नि त दाइ, सम्झिनु है न, म पनि आउँछु
भइहाल्छ नि,
उता ऊ भयो भने।
भइहाल्छ नि हो, भइहाल्छ नि हो।
चाहिँ सिनेजोमा तपाईँको सामानले खोजेर भए पनि राखेर कुदेर आइन्छ। फेरि बाख्रा हेर्नुलाई 500 दिनु,
अनि सल्लेरीदेखि चाहिँ यहाँ,
आफ्नो त उही 500 मात्रै बस्छ।
अनि सल्लेरीदेखि यहाँ धाउन सक्छ त।
किन नयाँ दोकानको पहिला
म्याकुडीले ले मिस्टेक भयो।
नबिगारौँ है, नबिगारौँ, रुन्छन् फेरि। यतिखेर मक्करै उहाँ कामै गरेको छैन भनेर कुद्दै होला,
अन्तखेरि आसन बोट सकिसक्यो, थाहा छैन। यो चाहिँ हेर्न सक्छु आसन बोट है, आसन बोट धेरै फेरि घटेछ कि
घटेको छैन होला।
रङ रङ जुलब भएछ।
यी एकै आरी मात्रै छ है। हेर्नुहोस्
खै के भएको, कुनै अघि चाहिँ थुर्यो।
त्यस पश्चात हामीले प्रत्येक बाक्समा 10-10 वटा फ्रेम तयार पार्नु पर्दछ।
यो चाहिँ अलिकति काट काट्नै पऱ्यो, यो खालको भएपछि यसले टुनीलाई बिर्स्याइदिन्छ कि तपाईँलाई थाहा नै छैन, मान्छेलाई यसमा युज नगरेर हो। यो चाहिँ तपाईँको सब
त्यसो भए मैले भने जस्तो काट्नु पर्यो यो चाहिँ।
यो सब जङ्गलमा चाहिँ माैरि बास्ने नै यसैमा हो कि।
अब विचार गरौँ न एकताल कति मन परेछ होइन।
4, 8।
आफूलाई जितुन् भनेर आमा बा अनेक कोसिस गरिरहेका हुन्छन्। त्यस्तै मेरा बाले पनि छोरो संसारकै सबैभन्दा ठूलो पण्डित होस्, आफूभन्दा पनि ठूलो होस् भन्ने कामना गर्नुभएको थियो होला। देशका ठुल्ठुला मान्छेलाई मेरो मुखबाट गायत्री मन्त्र सुनाओस्, मेरै नेतृत्वमा देशमा ठुल्ठुला यज्ञ हवन पुराणादि कार्य हुन् भन्ने सोच्नुभएको थियो होला। बा बितेपछि 8 वर्षमा मेरो व्रतबन्ध भयो। आमा लसुन प्याज कोलबेडा केही पनि घरमा भित्र्याउनुहुन्न थियो। लसुन प्याज खानु परे दिदीहरू घर बाहिर बारीमा लगी पकाएर खुवाउँथ्यो। बिहानै उठेर नुहाई धुवाई जप तप पूजापाठ गर्नु पर्थ्यो। चण्डीको एक अध्याय नपढी भात खान पाइन्नथ्यो। भात खाँदा बोल्नु हुँदैन थियो, धोती फेरेर खानु पर्थ्यो। इसारा गरेर दाल भात तरकारी भाट्नु पर्थ्यो। झुक्केर बोली निस्क्यो भने खाँदा खाँदैको भात छोड्नु पर्थ्यो। खाना खाँदा मुख नबोले पनि मन बोलिरहेको हुन्थ्यो। मिठो भयो भने उज्यालो अनुहार बनाएर आमाको मुखमा हेर्थेँ, नमिठो भयो भने अँध्यारो अनुहारले थालतिर हेर्थेँ। भात थप्नु परे टकटक थाल बजाउँथेँ, दाल थप्नु परे कचौरा। महिनाको एकपटक 2 पाउ मात्र खसीको मासु किन्न सक्ने हाम्रो हैसियत थियो। कुखुरा त बाउनले छुनु पनि हुँदैन थियो। केही गरेर कुखुरा छोयो भने नुहाउनु पर्थ्यो। मलाई अलिअलि सम्झना छ, हाम्रो घरमा एउटा कालो कुकुर थियो। त्यो कुकुरले टोलका कुखुरा मारेर ल्याइदिन्थ्यो। बिहे।
फ्रेम तयार पार्दाखेरि मौरीले रुचाउने काठ नै राख्नु पर्ने हुन्छ। सकेसम्म टुनी अथवा लेकमा पाइने मकै काठ जस्ता काठहरू छनौट गर्नुपर्दछ र उत्तिसलाई पनि प्रयोग गर्न सकिन्छ। आज हामीले यस घारमा खोपामा रहेको माउरीलाई स्थानान्तरण गराउँदैछौँ र हामीले दिउँसोको समयमा माउरीले धेरै चिल्ने र बाहिरबाट माउरी आउने भएकाले हामीले बेलुकाको समय पारेर सारेका छौँ। हामीले मौरी स्मार्ट घारमा सार्दाखेरि याद गर्नुपर्ने कुरा चाहिँ रानोलाई खोजी खोजी भए पनि नयाँ स्मार्ट घारमा सार्नु पर्दछ। रानो बाहिर रह्यो भने नयाँ घारमा मौरी बस्दैन र मौरी रानोविहीन हुन सक्छ। रानोविहीन भयो भने मौरी सकिँदै जाने सम्भावना प्रबल हुन्छ। हामीले खोपाबाट निकालिएको घारबाट चाकालाई छनौट गरेर नयाँ फुल, छावा तथा मह भएको चाकालाई छानी नयाँ फ्रेममा बाँध्नु पर्दछ। जुन चाकालाई सुतीको नरम धागोले बाँधिदिनु पर्छ र बाँकी फ्रेममा आधार चाका लगाइदिनु पर्दछ। केही समय खाना खुवाउनु पर्दछ। चिनीबाट बनाइएको चास्नी फिडर बक्समा राखिदिनु पर्दछ। मौरीलाई सबैभन्दा मनपर्ने खाना चास्नी नै हो। त्यसै कारणले मौरी भाग्न पाउँदैन र मौरी स्वस्थ रहन सक्छ। आउँदैछ मौरी। हामीले चाहिँ यो खोपाबाट चाहिँ खोपी मौरीलाई चाहिँ स्मार्ट घारमा सार्नलाई चाहिँ यो निकाल्न लागिरहेछौँ। यहाँ चाहिँ मौरीहरू यसरी बसिरहेछ। यो चाहिँ हामीले अब स्मार्ट गार्डमा हाल्छौँ। मौरी भगाउनुको लागि चाहिँ यो धुवा लगाइरहेछौँ हामीले। मौरीलाई चाहिँ धुवा लाएर चाहिँ भगाउनु पर्छ। अनि त्यसपछि धुवा लगाएपछि अलिक चिल्दैन यसले। फेरि समाउनुहोस् है। यो हामीले चाहिँ स्मार्ट गार्डमा चाहिँ खोपीको सार्दाखेरि चाहिँ जुन यो छावा छ, बच्चा छ, बच्चा भएको र अलिकति मह फुल भए फुल वाला चाहिँ हामीले आधार चाका सँगसँगै हामीले चाहिँ फ्रेममा बाँधिदिनुपर्छ। यो अब हामीले लगेर फ्रेममा बाँध्छौँ हामी। यो चाहिँ बच्चा छ, यसमा बच्चा र मह, उसलाई पनि केही दिन खानको लागि खाना हालिदिनुपर्छ, राखिदिनुपर्छ। अब यो चाहिँ हामीले चाका बाँधिदिन्छौँ। यसमा चाहिँ बच्चा छ, किनभने जसको पनि बच्चाको माया र खानाको मायाले नै बस्ने हो जो पनि। अब स्मार्ट गार्डमा चाहिँ मौरी मात्र सार्दा चाहिँ नबस्न नि सक्छ। यो खानासहित बच्चासहित सारियो भने चाहिँ उसको बच्चाको मायाले पनि त्यो बस्छ, नत्र भए हिँड्न पनि सक्छ। तपाईँहरूले पनि स्मार्टमा सार्दै हुनुहुन्छ भने यसै गरी बच्चा चाहिँ बाँधिदिनु होला, बच्चा भएको र केही खानाहरू चाहिँ राखिदिनु होला। तिनवटा।
मौरीलाई चाहिँ यसरी उठाएर स्मार्ट कार्डमा हाल्नुपर्छ।
यतै
हामीले बच्चा बाँधिदिएको छ यसरी।
त्यही कुनामा होला भनेको ठ्याक्कै ठ्याक्कै त्यहीँ रहेछ। बिस्तारै गर्नु है, अर्को पनि हुन सक्छ र।
छैन, अर्को हुँदैन, दुईवटा रानी जुनै। घार चाहिँ हामीले जुन मापदण्ड अनुसारको नै हामीले तयार पारेका छौँ। फर्निचरतिर पाउने भन्दा चाहिँ अलिकति स्पेसल नै हामीले बनाएका छौँ। जस हामीले मौरी पनि हालिसकेका छौँ स्मार्टमा। कलर चाहिँ तत्काल लगाएको हुनाले के लाइएन।
उतापट्टि गरेको छ,
तपाईँहरूलाई पनि घार चाहिएको छ, मौरी चाहिएको छ भने कन्ट्याक्ट गर्नुहोला, सम्पर्क गर्नुहोला, हामी उपलब्ध गराइदिन्छौँ। घार र मौरी उपलब्ध गराउनेछौँ। हामीसँग सम्पूर्ण मौरीलाई चाहिने सामग्रीहरू उपलब्ध हुन्छ यहाँबाट। यो चाहिँ हामीले स्मार्ट घार तयार पारिसकेपछि हामीले यहाँ मौरी राखिसकेका छौँ। डोलोटुरबाट हामीले यहाँ सारिसकेका छौँ। यो तत्काल सार्नुपर्ने भएकोले कलर चाहिँ गरेका छैनौँ। कलर गर्दाखेरि चाहिँ मौरी बस्दैन कि भनेर यो केही समयपछि हामीले कलर गरेका छौँ। कलर गरेकोसँग हामी साट्नेछौँ। यो चाहिँ हामीले तयार पारेको आधुनिक घार, यो एपिरे सेरेनाको घार। यो माथि चाहिँ हामीले टिन ठोक्नु मात्र बाँकी छ, सबै सकिसकेका छौँ।
किन ठोकेको उतापट्टि छ, अब राखेको पनि खिच्नु,
अनि यो चाहिँ यसरी हामीले फ्रेम बनाएको छौँ। यो जुन मापदण्ड अनुसार नै बनाएको छौँ हामीले। आज यहाँ रङ हालेर चाहिँ सबै रेडी भइसकेको छैन। अनि यहाँ पनि छ, यहाँ सुपर छ यो महकक्ष। यो चाहिँ तल्लो बोट भयो। यो चाहिँ हामीले रङै नहालिकन मौरी सार्यौँ, यहाँ स्थानान्तरण गऱ्यौँ हामीले।
उतापट्टि पनि।
अब यसमा टिन ठोक्नु बाँकी छ। यो चाहिँ आसन बोट यसरी सुपर माथि महकक्ष। यो चाहिँ भोलि महकक्ष चाहिँ अलिकति छोटो हुन्छ यसको फ्रेम। यहाँ तार हाल्नु बाँकी छ। अनि हामीले जुन मापदण्ड अनुसारकै बनाएको छौँ हामीले। यो यसरी फ्रेमहरू छ। यो तल्लो घार, यो चाहिँ छाउरा कक्षाको चाहिँ अलिकति लामो हुन्छ। यो चाहिँ 8 इन्ची हाइटको बाक्सा हुन्छ भने यो सुपरको चाहिँ 5.5देखि 6 इन्चीसम्मको नि बनाउँछ। यो चाहिँ मह राख्ने ठाउँ। हामीले चाहिँ यो कलर नगरी नै तत्काल सार्नु पर्ने भएकोले कलर हाल्दाखेरि मौरी बस्दैन भनेर हामीले कलर बिना नै हामीले मौरी सारिसकेका छौँ। धेरैवटा मौरी सारिसकेका छौँ। तयारी गरिसकेर यसमा चाहिँ मौरी सारिसकेका छौँ। मौरी यसरी खेल्दैछ। यसको चाहिँ माथि ढक्कनको टिन ठोक्नु बाँकी छ। अब यो चेम्बर भरिसकेपछि चाहिँ यो माथि महको लागि सुपर हामी यहाँ चढाइदिन्छौँ। यो चाहिँ सार्नुपर्ने छ। यो अस्ति डोलाघाट चाहिँ यो माथि थियो, त्यो भएर चाहिँ हामीले माथि नै राखेका छौँ। केही समयपछि हामी यसलाई डाउन गर्छौँ।
यसपटक सम्पूर्ण भिडियोलाई राख्न सकिएन। आगामी दिनमा घार बनाउने तरिका सुरुदेखि अन्तिमसम्मको भिडियोमा राख्नेछु र आगामी दिनमा मौरी के कसरी सार्नु पर्दछ सम्पूर्ण भिडियो राख्नेछु। यस्तै यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई हेर्न नछुटाउनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाइदिनुहोला र कुन ठाउँबाट तपाईँले यस च्यानललाई हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न